अफ the match बन्नुभएकोमा हार्दिक बधाई छ।
धन्यवाद दाइ।
तपाईँको पहिलेबाट नै खेलिरहेको टिम गण्डकीसँग खेल्दै हुनुहुन्थ्यो, कस्तो थियो यो खेल सुरु हुनुभन्दा अगाडि आफ्नै टिमसँग खेल्नु पर्दाखेरिको मनमा चाहिँ के हुँदै थियो?
मनमा चाहिँ अब आफै आफै खेलेको टिम, अब म जति बेलाबाट गेम स्टार्ट गरेँ मेरो नाम बाहिर आयो, त्यही टिमबाट नै म यति नाम कमाएर यहाँसम्म आएको थिएँ। तर अब आज फेरि अब आफ्नै टिमसँग एन्ट्री भएर खेल्दा चाहिँ सुरुमा चाहिँ अब के कस्तो होला भन्ने त्यो केही सोच्न केही दिमागमा आएको थिएन। पछि अब गेम खेल्दा खेल्दै भयो, राम्रै भयो।
सुपेन्द्र परियारको पहिले गण्डकीबाट खेल्दाखेरिमा देखेको जुन खालको खेल थियो त्योभन्दा यसपटक कला कौशलमा एकदमै सुधारात्मक देखिएको छ। विशेष त एपिएफमा गइसके पछाडि ट्रेनिङकै कारणले हो या के कारणले यो यतिको फरक छ?
हजुर, टिममा गइसकेपछि ट्रेनिङ पनि भयो, अब सबै सेटमा खेल्ने मौका पनि पाएको छु। सबै साथीहरू अब मेरै आफ्नै लेभलको अब साथीहरू सँगै छन्, त्यही भएर खेल्न एकदम सजिलो भइरहेको छ।
के चाहिँ फरक हुँदो रहेछ गण्डकी र एपिएफमा?
गण्डकी र एपिएफमा त्यस्तो फरक भन्दा त अझ दर्शकमा अब माया त्योहरू त अब गण्डकीबाट चाहिँ पाइराखेको, अहिले यहाँसम्म आउँदै गण्डकीको दर्शक सबैले माया गरेर यहाँसम्म आएको थिएँ। तर गण्डकी एपिएफमा आएपछि पनि सबै दाइहरूले राम्रै सपोर्ट गरेर साथ दिएर विशेष गरेर मलाई यति अब सेटमै खेल्ने मौका पनि दिनुभएको एकदम राम्रो।
जस्तो यहाँको अब एपिएफसँगको यात्रा अलिकति पर्मानेन्ट नै हुन्छ कि केही समयको लागि मात्र?
हजुर, पर्मानेन्ट त अब भर्खर दुईवटा तिनवटा म्याच खेलेँ, अब पर्मानेन्टलै हुने सोच त भएर गएको हो। अब हेरौँ अब के कस्तो हुन्छ पछिसम्म।
आज गण्डकीको के कमजोरी रहेछ र त्यसको फाइदा उठाउनु हो?
गण्डकी कमजोरी भन्दा अब सेट नमिलेर होला। अब सबै गण्डकीको दाइहरू नै अहिले एउटै टिमबाट धेरै हिँड्नु पाएन, अब बाहिर ओपन गेम खेल्न हिँड्दा फरक फरक यताउता भइरह, अनि पाकिस्तान पनि आउँदा बित्तिकै सेट नमिलेर होला सायद। हामी सबै सेटमा खेलिरहेको टिम ट्याक्क मिल्यो, त्यही भएर सजिलो भयो।
सुरुमा सोच्नुभएको थियो विदेशी खेलाडीसँग अलिकति यतिको सहज जाला भन्ने सोच्नु भएको थियो कि नै?
त्यो गेम चाहिँ एकदम टाइट होला, राम्रो अब 5 सेटमै जाला भन्ने सोचेको थियौँ, तर अब सजिलै भयो हामीलाई जित्न। अब उहाँहरूले पनि खास सक्नु भएन, हाम्रो आज साथीहरू धेरै राम्रो खेलेर एकदम सजिलो भयो गेम जित्न।
यो सेट सहजै जानुमा आफ्नो टिमको सबैभन्दा महत्त्वपूर्ण खेल कसको रह्यो जस्तो लाग्छ?
अब टिममा त एकजना भन्दा नि अब छजना नै राम्रो, एकदम राम्रो खेलेर टिम कोअर्डिनेसन मिलाएर राम्रो भयो। त्यही पनि अब आज चाहिँ स्पेसल्ली अझ मैले गर्दा म पनि भएँ कि, अनि सुरेन्द्र केसी उसले पनि एकदम भरपर्दो, मैले विशेष गरेर उठाले, उसले एकदम धेरै राम्रो गर्यो, त्यही भएर गेम जित्न सजिलो भयो।
जस्तो गण्डकीलाई पहिलो गेमै बलियो टिम गण्डकीलाई हराएको छ एपिएफले, अबको आत्मबल चाहिँ कस्तो भएछ अब?
होइन, अब झन् गण्डकीकै ग्राउन्डमा अब यत्रो छ, गण्डकीको साथ सपोर्ट गर्ने दर्शकहरू सबैको माझमा अब गण्डकीले आज जित्न सफल भयौँ। अब झन् यति भित्रबाट पनि एकदम जोस आइरह, अब भोलि पर्सिको गेम पनि अब हेरौँ, एकदम राम्रो गर्ने कोसिस गर्नेछौँ सबैले।
हस्, धन्यवाद।